तपाईँ रोमानियाको एम्बेसीमा हुने इन्टरभ्यूको लागि तयारी गर्दै हुनुहुन्छ अथवा भविष्यमा तपाईँ रोमानिया आउन चाहनुहुन्छ भने पनि हजुरको लागि यो भिडियो लाभदायी हुन सक्छ। यो भिडियोमा आज हामी कुरा गर्नेछौँ रोमानियन एम्बेसीमा हामीलाई भिजाको लागि के के क्वेसनहरू सोधिन्छ अथवा कस्तो कस्तो क्वेसनहरू सोधिन्छ त्यसको बारेमा फुल डिटेलमा हामी कुरा गर्नेछौँ। यदि तपाईँले चाहिँ मेरो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गर्ने कोसिस गर्नुहोला। त भिडियोलाई सुरु गरौँ। विगतका केही वर्षदेखि चाहिँ युरोपियन कन्ट्रीहरू मध्येमा चाहिँ हामी नेपालीको लागि चाहिँ रोमानिया एकदमै फर्स्ट चोइसको रूपमा छ र टप डिमान्डमा पनि छ। त रोमानिया आउनको लागि धेरै पापड पेल्नुपर्ने हुन्छ, पैसा पेल्नुपर्ने हुन्छ। त एट the इन्डमा चाहिँ हामीले चाहिँ न्यू दिल्लीमा रहेको रोमानियन एम्बेसीमा गएर चाहिँ इन्टरभ्यू दिनुपर्ने हुन्छ भिजाको लागि। र त्यहाँ सोधिने क्वेसनहरू कस्तो कस्तो हुन्छन् भन्ने जिज्ञासा हजुरलाई छ भने यो भिडियो तपाईँकै लागि हो। त योभन्दा पहिले पनि यस विषयमा मैले भिडियो बनाइसकेको छु लगभग एक वर्ष अगाडि। त्यो भिडियोबाट पनि कति साथीहरूले लाभ लिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले रिसेन्टली चाहिँ किन बनाइरहेको छु आज भन्दाखेरि चाहिँ केही साथीहरूले चाहिँ नयाँ भिडियो हाल्नु पर्यो यस बारेमा भनेपछि चाहिँ मैले कोसिस गरिरहेको छु कि उहाँहरूको लागि यो एउटा नयाँ भिडियो बनाऊँ जहाँ चाहिँ जुन क्वेसनहरूको बारेमा थोरै चर्चा पनि गरौँ र कस्तो क्वेसन हुन्छ त्यो पनि उहाँहरूलाई बताइदिउँ। त अब पहिले हामी थोरै कुरा गरौँ, तपाईँ आफूले चाहिँ के गर्ने त इन्टरभ्यू दिन जानु अगाडि तपाईँले के गर्ने भन्दाखेरि तपाईँ हल्का जेन्टल हुने, हल्का यस्तो नर्मल अथवा फर्मल लुगा लगाएर जाने, ठिक छ, त्यो गर्नुहोस्। आफ्नो पर्सनालिटीलाई अलिकति लाइट गर्नुहोस्, त्यति गरेपछि पनि भइहाल्छ र कन्फिडेन्ट भएर जानु होला। अलिकति आफूलाई बुस्ट गर्नुहोस्, यस भन्ने खालको गर्नुहोस्, हल्का लिउरे होइन, ठिक छ। त्यो भएपछि अलिकति तपाईँको इम्प्रेसन राम्रो हुन्छ। त अब जाउँ हामी क्वेसनतर्फ। क्वेसन एकदमै इजी हुन्छ, तपाईँ क्वेसनलाई ध्यानपूर्वक सुन्नुहोस् र एन्सर तपाईँले 90% क्वेसनको एन्सर कृपया गरेर यस र नोमा दिनुहोला, तपाईँको लागि धेरै राम्रो हुन्छ, रिजल्ट राम्रो हुन्छ। किन तपाईँले क्वेसनहरू सुनेपछि थाहा पाउनुहुन्छ। ओके, त एक नम्बरमा तपाईँलाई सोधिन्छ what is your name, तपाईँको नाम के हो। त्यसको लागि तपाईँको नाम त सबैलाई थाहा हुन्छ, तपाईँले भन्नुहोस् my name is Rabin Rai, त मेरो नाम रबिन राई हो, बस खेल खतम। त एक नम्बरको त्यो भयो। दुई नम्बरमा तपाईँलाई सोध्न सकिन्छ अथवा नसोध्न पनि सकिन्छ, how old are you, तपाईँको उमेर कति हो, तपाईँ आफ्नो उमेर भन्नुहोस्, त्यसको एन्सर पनि सिद्धिहाल्यो। थर्ड नम्बर अलिकति इम्पोर्टेन्ट क्वेसन छ, तपाईँ मजाले ध्यान दिएर सुन्नुहोला। In which company you are going, ठिक छ, तपाईँ कुन कम्पनीमा चाहिँ रोमानिया जाँदै हुनुहुन्छ। त अब यसको एन्सर कहाँ हुन्छ त्यो पनि तपाईँलाई बताइदिइहाल्छु। यदि तपाईँले जब अफर पाउनुभएको छ भने अफर लेटरमा हुन्छ, वर्क पर्मिट त पाउनै पर्यो, त्यहाँ पनि तपाईँको उल्लेख गरिएको हुन्छ र लास्टमा तपाईँलाई कन्ट्र्याक्ट पेपर आउँछ, त्यसमा पनि उल्लेख गरिएको हुन्छ, त्यो तपाईँ आफै पढेर जानुहोला, तपाईँको कम्पनीको नाम के हो ठ्याक्कै त्यहाँ हुन्छ, त्यो एन्सर पनि तपाईँसँग भयो, त्यो तपाईँले तयारी गर्ने। नम्बर 4 भनेको what is your job profile in Romania, तपाईँले रोमानियामा गएर काम चाहिँ के गर्ने हो, जब प्रोफाइल भनेको काम के गर्ने। फर इक्जाम्पल तपाईँले चाहिँ तपाईँको कुक हेल्परमा एप्लाई गर्नुभएको छ भने तपाईँको जब प्रोफाइल भयो कुक हेल्पर, तपाईँले फ्याक्ट्री वर्करमा गर्नुभएको छ भने तपाईँको जब प्रोफाइल भयो फ्याक्ट्री वर्कर, अथवा तपाईँको वर्क पर्मिट, तपाईँको अफर लेटर, कन्ट्र्याक्ट पेपरमा पनि तपाईँको जब प्रोफाइल, जब टाइटल उल्लेख गरिएको हुन्छ, त्यो तपाईँले एन्सर गर्न सक्नुहुन्छ। अर्को मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको what is your salary in lei or euro, यो 6 नम्बरको क्वेसन हो। तपाईँको स्यालेरी चाहिँ तपाईँको रोमानियामा आइसकेपछि कति हुन्छ भनेर सोधिरहेछ, ठिक छ। त्यो पनि तपाईँसँगै हुन्छ, जब अफर लेटर छ भने त्यहाँ हुन्छ अथवा कन्ट्र्याक्ट पेपरमा हुन्छ, यो दुईवटा पेपरमा तपाईँको स्यालेरी उल्लेख गरिएको हुन्छ। According to the government rule and regulation हजुरले भन्नुपर्ने हुन्छ 3700 ली ग्रसमा अहिलेको अवस्थामा, ठिक छ। यो 6 नम्बरको क्वेसन म तपाईँलाई भन्दैछु अहिले। What are your working hours, तपाईँले चाहिँ यहाँ आइसकेपछि कति घन्टा काम गर्ने भनेर सोधिरहेछ। यो पनि गभर्मेन्टको रुल एन्ड रेगुलेसन अनुसार तपाईँले भन्नुपर्ने हुन्छ 8 आवर्स पर डे, 8 घन्टा एक दिनमा काम गर्न सक्छु मैले अथवा काम गर्छु भनेर भन्नु पर्यो, ठिक छ। अर्को क्वेसन 7 नम्बरको क्वेसन भन्नुहुन्छ भने यदि तपाईँलाई यो सोध्न नि सक्छ नसोध्न नि सक्छ, do you married अथवा are you married, तपाईँ विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ भनेर सोध्छ। तपाईँ यदि विवाहित भने यस अथवा नो, छैन भने नो भन्नुहोस्।
सकियो, ठिक छ। अर्को भनेको एकदमै इम्पोर्टेन्ट क्वेसन छ, यो पनि तपाईँलाई म्याक्सिमम् साथीहरूलाई सोधिरहेको हुन्छ होइन। Will you take your family to Romania, तपाईँको परिवारलाई चाहिँ रोमानिया लान चाहनुहुन्छ कि चाहनुहुन्न भनेर सोध्छ। तपाईँलाई चाहनुहुन्छ भने तपाईँ यस भन्नुहोस्, नत्र भने नो भन्नुहोस्, बस खेल खतम। यस र नोमा एन्सर गर्नुहोस्। मैले भन्नुको कारणै यही हो, म्याक्सिमम् क्वेसनको एन्सर यस र नोमा आउँछ। अब अर्को यो 9 नम्बरको क्वेसन छ, यो एकदमै इम्पोर्टेन्ट छ। मैले क्वेसनको नम्बर किन भनिरहेको छु भन्दाखेरि यदि तपाईँलाई यो कुनै पनि क्वेसनको एन्सर दिन अलिकति डिफिकल्ट भयो भने कृपया गरेर क्वेसन नम्बर तपाईँले कमेन्टमा पोस्ट गर्न सक्नुहुन्छ, म त्यसको एन्सर दिने कोसिस गर्नेछु कसरी दिने भनेर, ठिक छ। 9 नम्बरमा छ यो क्वेसनलाई मैले अलिकति सर्ट र अलिकति लङ दुई तरिकाले तपाईँलाई एक्सप्लेन गर्ने कोसिस गर्नेछु। तपाईँलाई फर्स्ट भनेको चाहिँ तपाईँको do you have a work experience यसरी पनि सोध्न सक्छ, अथवा तपाईँलाई how many years of work experience do you have भनेर नि सोध्न सक्छ, ठिक छ। यदि तपाईँलाई do you have a work experience भनेर सोध्यो भने तपाईँले एन्सर गर्ने हो यस अथवा नो, छ कि छैन, छ भने छ, छैन भने छैन। तर सबैजनाले कोसिस गर्नुहोस् कि तपाईँसँग कामको एक्सपिरियन्स चाहिँ देखाउनु होला, ठिक छ। यो भनेको प्लस पोइन्ट हो, कसैले पनि नो नभन्नु होला, कृपया गरेर यस भन्नु होला। त्यसपछि तपाईँलाई सोध्न सक्छ कति वर्षको छ भनेर सोध्न सक्छ, how many years work experience do you have भनेर सोध्न सक्छ। त्यसमा तपाईँले भन्नुहोस् 2 वर्ष काम गरेको छु। यदि तपाईँ जेन्युनली काम गर्नुभएको छ भने त डेफिनेटली तपाईँले भन्न सक्नुहुन्छ। यदि काम गरिराख्नु भएको छैन, फ्रेसर छ, तपाईँले फेकमा भन्नुपर्ने छ भने तपाईँ इन्टरभ्यू दिनु जानुभन्दा अगाडि नै प्रिपेयर गर्नुहोला। कुनै पनि फेक कम्पनी आफूले मनमा डिजाइन गर्नुहोस्, 2 वर्षको वर्क पिरियड बनाउनुहोस्, ट्याक्कै त्यो भनिदिनुहोस्, भइहाल्छ, तपाईँलाई खोज्नको लागि आउँदैन, ठिक छ। त्यो गर्नुहोला। अब सेकेन्ड वेमा सोध्यो भने पनि तपाईँले एन्सर कसरी गर्ने भन्दाखेरि how many years of work experience do you have भन्यो भने तपाईँले भन्ने I have 2 years work experience. अब तपाईँ काम गर्नुभएको कम्पनीको नाम भन्नुहोस् र कुन ठाउँमा काम गर्नुभएको त्यो भनिदिनुहोस्, बस त्यति भए भइहाल्छ, ठिक छ। त्यसपछि अर्को भनेको तपाईँलाई सोध्न सक्छ है, ठिक छ, सोध्न सक्छ, यो सोध्छ पनि सोध्दैन पनि, तर यो त्यति इम्पोर्टेन्ट छैन। Do you working currently, तपाईँ अहिले करेन्टली काम गरिराख्नु भएको छ भनेर सोध्न सक्छ। यदि यसरी सोध्यो भने तपाईँले एन्सर गर्ने हो यस र नोमा, यो 10 नम्बरको क्वेसन हो होइन, ठिक छ। यदि तपाईँलाई चाहिँ where are you working currently, यदि तपाईँलाई चाहिँ कहाँ अहिले करेन्टली चाहिँ कहाँ काम गर्दै हुनुहुन्छ भनेर सोध्यो भने चाहिँ डेफिनेटली तपाईँले नेपाल भन्नुपर्ने हुन्छ, किन नेपालदेखि तपाईँ इन्डिया गइराख्नु भएको छ, ठिक छ। I am working in Nepal company A, अनि तपाईँको काम गर्ने पोस्ट भन्नुहोस्, भइहाल्यो, ठिक छ। कुनै पनि भन्नुहोस्, त्यसको लागि तपाईँले इन्टरभ्यू दिनु जानु अगाडि नै डिजाइन गरेर जानु पर्यो क्या यो क्वेसनहरूको एन्सर। यदि तपाईँ काम गर्नुहुन्न भने पनि तपाईँले डिजाइन गर्नु पर्यो क्या यो क्वेसनको एन्सर, ठिक छ। त्यो गरेर जान जरुरी हुन्छ। अब 11th नम्बरको क्वेसन हो, भेरी भेरी इम्पोर्टेन्ट। यो चाहिँ तपाईँको do you have a friends or family member in any Europe country or Romania, तपाईँको साथी अथवा तपाईँको परिवारको सदस्य कुनै पनि युरोपियन कन्ट्रीमा अथवा रोमानियामा छ कि छैन भनेर सोध्छ। छ भने पनि केही छैन, छैन भने पनि केही छैन, तर एन्सर हुनु पर्यो नो सर। बस यति गर्नु होला, त्योभन्दा धेरै स्मार्ट बन्ने कोसिस नगर्नु होला, ठिक छ। नो सर, बस त्यति भए सकियो, यो पनि सकियो 11th number. 12th नम्बरको क्वेसन छ तपाईँको, how did you get the job in Romania, रोमानियामा तपाईँले यो जब चाहिँ कसरी पाउनुभयो भनेर सोधिरहेको हुन्छ। तपाईँले म्याक्सिमम् साथीहरूले भन्नुहोला कि थ्रु the agency, एजेन्सीको थ्रुबाट चाहिँ मैले पाएँ भन्नुहोस्, सकियो। त्योभन्दा अरू कुनै एक्सप्लेनेसन दिनु जरुरी छैन, ठिक छ। अब यो भनेको हल्का इम्पोर्टेन्ट क्वेसन हो, 13 नम्बरको, after getting the visa will you be working in Romania or you will run away. तपाईँलाई यहाँ रोमानिया आइसकेपछि 2 वर्षको टिआरसी पाइसकेपछि तपाईँ चाहिँ रोमानियामै काम गरिराख्नुहुन्छ कि तपाईँ त्यहाँबाट अन्ततिर भाग्नुहुन्छ भनेर सोधिरहेको हुन्छ। यसमा पनि तपाईँको प्लान के छ, के के जति प्लान बनेर बस्नुभएको छ, बुनेर बस्नुभएको छ, त्यो म्याटर गर्दैन, एन्सर म्याटर गर्छ। यसमा पनि एन्सर हुन्छ नो सर। त्योभन्दा अरू स्मार्ट बन्ने कोसिस नगर्नु होला, नो सर। यसको मतलब म त्यहीँ बसेर काम गर्छु हुन्छ, नो सर भन्ने, ठ्याक सक्यो, खेल खतम। त्यो एकदम स्मार्टली एन्सर गर्नुहोस्, ठिक छ।
अब अर्को पनि क्वेसन छ, इम्पोर्टेन्ट नै हो यो क्वेसन पनि। After completion of your work contract what you will do. तपाईँको कन्ट्र्याक्ट पिरियड हुन्छ 2 वर्षको, 2 वर्ष सकिसकेपछि चाहिँ हजुर के गर्न चाहनुहुन्छ भनेर सोधिरहेछ, ठिक छ। यसमा तपाईँले एन्सर गर्न सक्नुहुन्छ, यदि त्यही कम्पनीले चाहिँ मेरो चाहिँ कामको जुन कन्ट्र्याक्ट छ रिन्यू गरिदियो भने म चाहिँ त्यहीँ काम गर्न खुसी हुन्छु भनेर भन्दा पनि भयो। यदि गरिदिएन भने चाहिँ म आफ्नै देश आउँछु भन्नुहोस्। If the company will renew my contract I will be happy to work there, stay there, otherwise I will return my country भन्नुहोस्, ठिक छ। त्यति भनेपछि खेल खतम, त्योभन्दा धेरै भन्नु जरुरी हुन्न। यो 16 नम्बरको क्वेसनमा जाउँ होइन, यो पनि अलिकति इम्पोर्टेन्ट क्वेसन हो। मैले यो माथि नै एक्सप्लेन गर्नुपर्ने थियो तर लेख्न बिर्सेको कारणले यहाँ लेखेको छु। 16 नम्बर, 16 नम्बरको क्वेसन छ। यो क्वेसन छ where the company is located in Romania. रोमानियामा चाहिँ तपाईँले काम गर्ने कम्पनी कुन ठाउँमा छ भनेर सोधिरहेको हुन्छ। यसको एन्सर चाहिँ कहाँ हुन्छ भन्दाखेरि यदि तपाईँले जब अफर पाउनुभएको छ, अफर लेटर भने त्यहाँ हुन्छ, र वर्क पर्मिटमा हुन्छ र तपाईँको कन्ट्र्याक्ट पेपरमा हुन्छ। यो तिनैवटा पेपरमा हुन्छ। वर्क पर्मिटमा चाहिँ तपाईँले कसरी खोज्ने भन्दा त्यहाँ कम्पनीको सिएनपी नम्बर दिएको हुन्छ। सिएनपी नम्बरलाई गएर गुगलमा हान्नुहोस्। गुगलमा हानेपछि तपाईँले कम्पनीको लोकेसनहरूको डिटेल चाहिँ पाउनुहुन्छ। तपाईँले त्यसरी आफ्नो कम्पनीको बारेमा जान्न सक्नुहुन्छ र तपाईँको कम्पनीको जुन लोकेसन छ त्यो तपाईँले एन्सर गर्न सक्नुहुन्छ। यो इम्पोर्टेन्ट छ, यसको लागि तपाईँ तयार भएर जानुहोला, ठिक छ। त अर्को भनेको क्वेसन छ, यो लास्ट भन्दा सेकेन्ड लास्ट भन्न चाहन्छु, यो पनि इम्पोर्टेन्ट नै क्वेसन हो। यो क्वेसन छ why are you here for interview. तपाईँले जुन इन्टरभ्यू दिइराख्नु भएको छ त्यो इन्टरभ्यू चाहिँ के को लागि हो भनेर सोध्छ क्या उहाँलाई तपाईँले, ठिक छ। त्यो भनेको तपाईँलाई थाहा छँदैछ, त्यो भनेको भिजाको लागि हो। तपाईँ भन्नुहोस् for visa sir. Sir very very important छ। त्यहाँ हरेक क्वेसनको एन्सर, म्याक्सिमम् क्वेसनको एन्सर यस र नोमा हुन्छ, त्यो ध्यान दिनुहोला। स्मार्ट भएर चाहिँ ए इङ्ग्लिस आउँछ भनेर देखाउनु जरुरी छैन। जति क्वेसन सोधिएको छ त्यति क्वेसन जेन्टली एन्सर गर्नुहोस्, तपाईँ 100% पास हुनुहुन्छ। त अब लास्ट क्वेसन तपाईँलाई म बताउँछु, यो इम्पोर्टेन्ट क्वेसन छ, यसमा धेरै साथीहरू झुकिनु भएको मैले सुनिरहेको छु, ठिक छ। यो क्वेसन छ do you speak English. योभन्दा अगाडि जतिवटा क्वेसन तपाईँले एन्सर गर्नुभयो इङ्ग्लिसमै गर्नुभयो भर्र होइन, तर लास्टमा तपाईँलाई चाहिँ सोधियो कि do you speak English भनेर। अब कतिजना साथीहरू चाहिँ गडम गुडम आत्तिएर चाहिँ नो सर भनिदिँदो रहेछ होइन। त्यति भएपछि त तपाईँको 8-10वटा क्वेसन जति राम्रोसँग एन्सर गर्नुभएको थियो त्यो खतम भयो। त्यही कारणले यहाँ भन्नुपर्ने हुन्छ यस सर। मनमा नै तपाईँलाई लाग्ला योभन्दा अगाडिको 10वटा क्वेसनको एन्सर चाहिँ मैले केमा दिएँ त, अरबिकमा दिएँ, चाइनिजमा दिएँ, इङ्ग्लिसमै दिइरहेको छु नि, क्वेसन सोध्नु जरुरी थियो? जरुरी छ। तपाईँलाई केही न केही गल्ती देखाउनको लागि यसरी मिसम्याच गरिन्छ, त्यसको लागि तपाईँ सतर्क भएर बस्नुहोला। त भन्नुहोस् यस सर। त यो जति पनि क्वेसनहरू मैले उल्लेख गरेको छु यहाँ, यो क्वेसनहरू मध्येमा कुनै पनि क्वेसनको एन्सरमा अलिकति तपाईँले डिफिकल्टी भयो भने कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा मेरो सोसियल मिडियाको थ्रुबाट तपाईँ कनेक्ट हुन सक्नुहुन्छ। त्यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर जोइन गर्न सक्नुहुन्छ। र अब जति पनि मैले भिडियोहरू बनाइरहेको छु जुन चाहिँ एकदम नितान्त सहयोगको लागि मात्र हो, यसमा म फुल एक्सपर्ट छु भन्ने पनि छैन, तर कोसिस गरिरहेको छु नि एक दुईजना साथीहरूलाई चाहिँ सहयोग होस् र उहाँहरूले थोरै नलेज लिनुहोस्। त बाँकी कुनै पनि मोटिभ मेरो छैन। त अर्को भिडियोमा भेट्नेछौँ, ठिक छ। यदि तपाईँले मेरो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गरिदिनुहोस्, साथीभाइसँग सेयर गरिदिनुहोस्, उहाँहरूलाई पनि फाइदा हुन्छ। सल्लाह सुझावको लागि कमेन्ट गर्न नबिर्सिनुहोला। जय Nepal, see you there.